नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक बन्ने सुनौलो अवसर छिमेकीले समेत साथ नदिएपछि आज नेपालले गुमाउनु परेको छ। आज नयाँ दिल्लीमा भएको क्षेत्रीय निर्देशकको चुनावमा नेपाल पराजित भएको छ। सो पदमा नेपालका शम्भु प्रसाद आचार्यलाई पराजित गर्दै बंगलादेशकी साइमा वाजेद निर्वाचित भएकी छिन्। उनी बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाकी छोरी हुन्। वाजेदले 8 मत प्राप्त गर्दा आचार्यले जम्मा 2 मत प्राप्त गरे। जितका लागि आचार्यलाई आफ्नो सहित 5 मत आवश्यक पर्थ्यो, तर उनले आफ्नो बाहेक थप 1 मत मात्र प्राप्त गर्न सके। डब्ल्यूएचओका प्रमुखले सदस्य राष्ट्रहरूलाई गत अगस्त 18मा उम्मेद्वारहरूको नाम पठाएका थिए। नेपालले डब्ल्यूएचओमै कार्यरत आचार्यलाई उम्मेद्वार बनाएको थियो, तर उनको भन्दा वाजेदको कूटनीतिक लबिङ निकै जोडतोडका साथ भइरहेको देखिएकै थियो। वाजेदका लागि सिंगो देशले लबिङ गर्दा आचार्यले त्यो साथ पाएको देखिएन। दिल्लीमा आयोजित जी-20कै बैठकमा पनि अमेरिकी राष्ट्रपतिदेखि भारतीय प्रधानमन्त्रीसम्म आमासँगै उनी घुलमिल भएकी थिइन्। यसले उनको छवि थप बढेको थियो। भारतले जी-20मा खुल्ला सिमाना भएको नेपाललाई बोलाएन, तर बंगलादेशलाई स्वागत गरेको थियो, जसको परिणाम नयाँ दिल्लीमा सोमबारदेखि चलेको डब्ल्यूएचओको दक्षिण पूर्वी एसियाको क्षेत्रीय कमिटिको बैठक र आज चुनावमा पनि देखिएको छ। डब्ल्यूएचओको दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय दिल्लीमा छ, जस अन्तर्गत 11 देश सदस्य छन्। पालै पालो सबै देशका स्वास्थ्य मन्त्रीहरू क्रमशः क्षेत्रीय अध्यक्ष हुन्छन्, तर क्षेत्रीय निर्देशकको पद भने सदस्य राष्ट्रबीचको मतदान वा सहमतिबाट चुनिँदै आएको छ। अहिले क्षेत्रीय निर्देशक पदमा भारतका डाक्टर पूनम खेत्रपाल सिंह छिन्। उनले दोस्रो कार्यकालका लागि पूरा गर्दैछिन्। डब्ल्यूएचओको दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर Korea, Bharat, Bangladesh, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लिस्टे छन्। 11 सदस्य राष्ट्रहरूमध्ये यसपटक म्यानमारले मत दिन पाएन। त्यहाँ सैनिक शासन रहेको र संयुक्त राष्ट्रसंघले मान्यता नदिएकाले म्यानमार मतदानमा सहभागी हुन नपाएको हो। डब्ल्यूएचओको दक्षिण पूर्वी एसियाको क्षेत्रीय कमिटिमा 14 देशका स्वास्थ्य मन्त्री मतदाता हुन्छन्। नेपालबाट स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको नेतृत्वमा मन्त्रालयका उच्च अधिकारीहरू क्षेत्रीय बैठकमा भाग लिन नयाँ दिल्ली गएको थियो। यो चुनावी परिणामसँगै नेपालले कूटनीतिक पराजय भोगेको छ। भारतले दोस्रो कार्यकालमा निर्वाचित हुँदा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि पूरा गरेन। यो चुनावमा नेपाललाई सहयोग गर्ने शर्तमा भारतले अघिल्लो 2 कार्यकाल निर्वाचित भएको थियो, जबकि चुनाव अघि 14 जना विश्व प्रतिष्ठित स्वास्थ्य विज्ञहरूले संयुक्त विज्ञप्ति जारी गर्दै डब्ल्यूएचओको सेरो सदस्य राष्ट्रहरूलाई क्षेत्रीय निर्देशक चयन गर्दा राजनीतिभन्दा टाढा रहन अपील गरेका थिए। संस्थालाई अनुभवी, प्राविधिक ज्ञानको गहिराई र पूर्वाग्रह बिना सबैलाई समान रूपमा सेवा दिन सक्ने तटस्थ क्षेत्रीय निर्देशक चाहिने उल्लेख गर्दै उनीहरूले भनेका थिए, संकीर्ण राजनीतिक चालबाजीबाट जोगिएर सबै देशका लागि काम गर्न सक्ने, द्विपक्षीय बाचा र राजनीतिक स्वार्थभन्दा बाहिर जान सक्ने बलियो डब्ल्यूएचओको बारेमा सोच्न आवश्यक छ। तर चुनावको परिणामले राजनीतिक पहुँचले नै काम गरेको प्रष्टसँग देखाएको छ। अनुभव र दक्षताका आधारमा डाक्टर आचार्य उपयुक्त रहेका धेरैले बताएका थिए। डाक्टर आचार्यसँग जनस्वास्थ्यमा काम गरेको 30 वर्ष लामो अनुभव छ। उनी डब्ल्यूएचओको कन्ट्री स्ट्रेटेजी एन्ड सपोर्ट विभागका निर्देशक हुन्। आचार्यले 6 वर्षदेखि डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोसको सुपरिवेक्षणमा काम पनि गरिसकेका छन्। उनी डब्ल्यूएचओबाट हुने उच्च पदाधिकारीहरूको प्रतिनिधि मण्डलका मुख्य सहभागी हुने पनि गरेका छन्। हुन त वाजिद पनि मानसिक स्वास्थ्य र त्यसमा पनि अटिजममा दक्षता राख्छिन्। मानसिक स्वास्थ्य सम्बन्धमा डब्ल्यूएचओको सल्लाहकार समेत छिन्, तर बंगलादेशकै प्रधानमन्त्री शेख हसिनाकी छोरी भएकाले पनि उनको पल्ला भारी भयो। अब वाजेदले सन् 2024को फेब्रुअरी 1बाट पदभार सम्हाल्नेछिन्। उनको कार्यकाल 5 वर्षको हुनेछ भने उनी एकपटक पुनः नियुक्तिका लागि पनि योग्य हुनेछिन्। दक्षिण पूर्वी एसियाको स्वास्थ्य प्राथमिकता निर्धारण, बजेट तथा रणनीतिक मामिलामा निर्देशकको निर्णायक भूमिका हुन्छ। हाल वाजिद बंगलादेशको अटिजम र न्युरो डेभलपमेन्ट डिसअर्डरको राष्ट्रिय सल्लाहकार समेत रहेकी छिन्। उनको मनोनयनलाई आउँदो जनवरीमा हुने विश्व स्वास्थ्य संगठनको महासभाले अनुमोदन गर्नेछ। नेपालबाट विश्व स्वास्थ्य संगठनको उच्च भूमिकामा पुगेका आचार्यलाई क्षेत्रीय निर्देशक बनाउन सरकारले मनोनित गरे पनि भोट माग्न कूटनीतिक पहल गरेको थिएन। त्यसैकारण वाजिदभन्दा अनुभवी भए पनि आचार्यले सदस्य राष्ट्रको मत पाउन सकेनन्। यसै पनि बंगलादेशकै प्रधानमन्त्रीले आफ्नो छोरीलाई उम्मेद्वार बनाएपछि यसपटक मतदानले राजनीतिक रूप लिएको थियो। मोदी र हसिनाको सम्बन्धले नेपालले भारतको मत नपाउने यसअघि नै करिब करिब पक्का पक्की भइसकेको थियो। यता नेपाल सरकारले समेत आशातीत पहल गरेको देखिएन, जसको परिणाम निर्वाचनमा 8-2को मतान्तरले देखाइसकेको छ। डब्ल्यूएचओको दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकको चुनावमा बंगलादेशकै प्रधानमन्त्रीको छोरीको जित र नेपालका शम्भुप्रसाद आचार्यको हार नेपालको कूटनीतिक कमजोरी, भारतले दिएको धोका वा अन्य के कारणले भएको होला?
आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।